यो मराले आमाको लागि गाली गरौँ, म आमाको लागि तर्पिरहेको छु।
यहाँ आइज। होइन, त्यो चिज देखिन्छ होला। यहाँ बसेको खै बस, तैँले के भन्न लाग्छस्?
होइन हजुर,
म देखिरहेको छु, हेर, म होइन, ठिक छ, के छैन,
त्यो आयुस भन्नेले चाहिँ आमालाई गाली गर्छ, माया गर्दैन रहेछ। तर मेरो आमाको लागि म तर्पिरहेको छु। मसँग पैसा नभएर, खर्च नभएर आमा उहाँ रोइरहेछ, बाटो बाटोमा सुतिरहेछन् आमा। यत्रो यत्रो हट्टकट्ट जमाना छोरा भएर के गर्न सक्यो भन्ने कति मेरो गाउँलेहरूले, कति जनताहरूले त गाली गरिरहेछ मलाई। उनीहरूलाई के थाहा छोराको कति समस्या छ, कति पीडामा छ भन्ने उनीहरूलाई थाहा छैन नि। तर मलाई चाहिँ आमालाई धेरै माया लागिरहेछ। मसँग यति खर्च भएको भए म गएर आमालाई ल्याएर भयो भने, मागेर हुन्छ कि नाचेर भयो भने, भारी बगेर भयो भने मेरो आमालाई म पाल्छु भने म चाहिँ डोकोर्दैछु। अनि त्यस्तो आयुषले चाहिँ आफ्नो आमालाई के खानु गाली गरे भन्न चाहिँ यही चाहन्छु।
त्यही चाहन्छस्। यो पनि यो आयुस सिंह ठकुरी र उसको आमा जहाँको हो, यो मान्छेले उतैको सुदूरपश्चिमका जानुभन्दा अगाडि यता त पनि ढोक दिया
ढोकिदिने हो पो, यस्ताहरूलाई केलाई ढोकिदिनु?
होइन दर्शकले भने।
ए दर्शकलाई ओला पुई दर्शक दिदी बहिनी दाजुहरू, तमलाई मैले ढोग्या छु, मन पर्ने आशीर्वाद दिए, मन पर्ने गाली जन दिए।
ज्योति मगरले के लेख्नु भएको रहेछ भन्दाखेरि, हो बाबु हो, तिम्रो आमा चरित्रहीन आइमाई नै हो। 6 दिनको सुत्केरीमा श्रीमान गुमाएपछि तिमीलाई के अनाथ आश्रममा फालिदिनु पर्थ्यो कि त कसैलाई धर्मपुत्र बनाएर बेचिदिनु पर्थ्यो। विदेशमा गएर भाँडा माझेर झाडु पोछा गरेर दुबई पुलिसमा श्रम गरेर बुढानीलकण्ठ जस्तो स्कुल, एपेक्स जस्ता कलेज पढाइन्। यस्ता बेवकुफ चरित्रहीन आइमाईलाई तिमीले आमा कहिले नस्वीकार्नु बाबु। हरिवंश आचार्य, मनोज गजुरेल जस्ता आदर्श पुरुषहरूले पो अर्को जीवन साथी अपनाउँदा ताली पाउने महिला भएपछि त विधवा नै बस्नु पर्यो नि। जब 16 वर्षमा विधवा भएर पनि दुःख सुखमा साथ दिने पार्टनर चाहिने। हरेक नेपाली आमालाई आयुस सिंह ठकुरी जस्तै महान छोरा मिलोस्। नेपाललाई पाकिस्तान सम्म चिनाउने र आमाको चरित्रमाथि औँला उठाउने महिला छोराको महान छोराको नाममा गर्व गरौँ र एक मिनट शिर झुकाएर। यो स्ट्याटस पढिसकेपछि तपाईँलाई के लाग्यो?
यो घटना साँच्चीकै हो भने चाहिँ ज्योति मगरले साँच्चीकै एकदमै दामी स्ट्रक्चर लेखा।
हो
हिजो अस्तिसम्म त मैले पनि त्यही भनिरहेको थिएँ नि त, एउटा जन्म दिने आमालाई होइन, जेसुकै होस् जन्म दियो, दुःख पाओस् सुख पाओस्, आमा बाउको कारणले हो नि त। त्यो मैले पनि भनेको थिएँ, ज्योति मगरले भन्न खोजेको नि त्यही हो। यदि उसले आयुस सिंह ठकुरीको भनाइअनुसार होइन आमाले उसलाई हेला गरायो भए, मैले यो त हिजो अस्ति ज्योति मगरको अहिले आएछ, मैले हिजो अस्तिको इन्टरभ्यूमा भने होइन, उसले छोरालाई हेला गरायो भए बुढानीलकण्ठ स्कुलमा पढाउँछ, एपेक्स कलेजमा पढाउँछ, नौ कक्षा पढ्ने बेला बुलेट बाइक किनिदिन्छ।
हजुर, अनि बुलेट बाइक किनिदिन्छ हो,
त्यो त मैले हिजो अस्ति नै भनिसकेको हो। ज्योति मगरले साँच्चीकै भन्नुभयो, तर यो कुरा चाहिँ होइन यो साँच्चीकै भएको जस्तो मलाई चाहिँ लागेन क्या। त्यही भएर मेरो यो बनावटी यो नाटकै हो, नौटङ्की नै हो होइन।
बनावटी यो नाटकै हो।
मैले हिजो अस्ति बोलेको कुराहरू पनि म फिर्ता लिन चाहन्छु यो इन्टरभ्यूबाट, किनभने पहिला मैले आयुस सिंह ठकुरी र एलिजेको मैले तारिफ गरेँ। एलिजेलाई मैले भनेको थिएँ नि, हाम्रो नेपाली केटीहरू बरु होइन, ए मुगलिन पारी तरेर गण्डकी गीत छ, ए मुगलिन पारीतिर हुन्छन् पुरा, खै के के हल्ला हो, 5 नम्बरको फुटबल हल्लाएर मुगलिन पारी तरेर गण्डकी भन्छन्। तरेर गण्डकी फेरि यस्तो, फेरि तरेर गण्डकी कता गण्डकी, गण्डकी तलतिर पर्दो रहेछ नि थाहा थिएन मलाई त होइन, त्यस्तो बनाउँथ्यो। तर त्यो एलिजे भन्ने मान्छे चाहिँ होइन, जहिले नि नेपाली गीतमा टिकटक बनाउँथ्यो नि त होइन, नेपाली ड्रेस लगाएर देख्थेँ, त्यो कारणले गर्दाखेरि मैले एलिजेको तारिफ गरेको थिएँ।
हो।
तर पछि त्यो लाइभमै त्यो अलिकति आगोमा घिउ थप्ने काम चाहिँ एलिजेले नै गराएको रहेछ भन्ने मैले त्यो लाइभ हेर्दा थाहा पाएँ क्या। अब हामी त सोझो मान्छे, अब आमाको लाइभ हेरेर आमापट्टि, छोरोको लाइभ हेरेर छोरोपट्टि, बुहारीको लाइभ हेरेर बुहारीपट्टि, म नि त्यस्तो भइरहेको थिएँ क्या।
भनेपछि उपासना त एलिजे पो रहेछन्,
सबै एउटा त्यो मामा भन्ने अर्को कुन चाहिँ हो, कुनै मामा भनेर आएको छ, ऊ पनि जनता भनेर गाली गरिरहेको छ फेरि होइन।
मामा पनि। ए गाली त कुरै छोडिदिनुहोस् न, उनीहरूले त्यो भिडियो रेकर्ड गरिरहेको छ होइन, गाली रेकर्ड गरिरहेको छ होइन।
म हेर्न छु क्या, यो टिकटक केपी शर्मा ओलीजीले खोलिदिएर धेरै राम्रो काम चाहिँ गर्नुभयो हाम्रो सम्माननीय प्रधानमन्त्रीले होइन, तर यस्तै नाटक देख्न रहेछ क्या।
हजुर, गाली गरेपछि ताली आउँदो रहेछ क्या हो, पैसा।
भन्दैछु त, भन्दैछु नि, भ्रष्टाचारीहरूले जित्छन्, डनहरू मन्त्री बन्छन्, गुन्डाहरू ठेकेदार बन्छन् भने मैले। अनि यहाँ सामाजिक सञ्जालमा नि जो अलिकति छाडा छ भनिहाल्ने, टिकटकमा लाइभमा आएर हनिमुन मनाएको छ ड्याङ्की ड्याङ। अब टिकटक लाइभमै हनिमुन त्यस्तो छ यहाँ। त्यही बेला लाखौँको भ्युज आउँछ। गल्ती कसो त, हनिमुन मनाउनेको गल्ती कि हेर्नेको गल्ती त होइन? मेरो टिकटकमा बेला बेलामा त्यो हाम्रो गोटेको आउने गोटेको भिडियो हालिदिन्छु कि म, अनि पुरा मार गाली गरेर आउँछ गोटेलाई, त हेर्न चाहिँ आउँछन् क्या। फेरि हेर्न आउने किन रहेछ थाहा छ, गाली गर्नुलाई रहेछ क्या। ओ यो अशक्त रहेछ, यसलाई सहयोग गरौँ भन्ने चाहिँ के पनि छैन, तर गाली गर्नुलाई।
म त्यहाँ मलाई त्यो रिस उठाउनु होला होइन, यिनीहरू त अनुहार हेर्दा ठ्याक्कै दाजुभाइ भनेर लेख्छन् क्या। म फेरि कहिले पनि डिलिट हान्दिनँ क्या। हो दाजुभाइ हो, गोटे मेरो भाइ हो, कसैलाई के भन्नुहुन्छ र? कोही मान्छे धनी छ भने सबै आफ्नो, कोही मान्छे गरिब छ भने त पढाइ त म भन्दिनँ नि त। रगतको नाता छैन गोटेसँग, तर एउटा दाजुभाइ हो हामीलाई होइन। अनि उसले राई समालको स्टाइलको कपाल लाग्छ, हल्का फुल्का राई समाल जस्तो पनि देखिन्छ, हल्का कहिलेकाहीँ नारायण त्रिपाठी पनि देखिन्छ, कहिलेकाहीँ दिलीप रायमाझी पनि देखिन्छ त्यसलाई। अनि रत्न पार्कको राई समाल, रत्न पार्कको नारायण त्रिपाठी भनेर त्यहाँ गरिरहेको छ नि, त्यो लेख्नको लागि के। तर तिनीहरू त्यस्ता होइन, अरूलाई बिना कारण होइन गाली गर्ने मान्छे भनेको मैले धेरै इन्टरभ्यूमा भनिरहेको छु, बिना बाउको सन्तान, मिश्रित बिउ के, एउटै बाउको बिउ परे सन्तानहरू होइन, चाहे केटा हो चाहे केटी होस् होइन, कहिले त्यस्तो क्षुद्र हुनै सक्दैन क्या। मिश्रित बिउहरू चाहिँ त्यस्तो हुन्छ क्या, जसले त्यो फेक आइडीहरू बनाएर होइन उनीहरूले कामै गाली गर्ने हो क्या। रिस उठ्छ जसलाई पनि, हामीलाई पनि उठ्छ, ए आएर आएर बोलिरहेको छौँ त, अनुहार देखाएर कसैलाई चित्त बुझेन ताली बजाउँछन्, चित्त बुझेन भने गाली हान्छन् होइन। तर गाली गर्ने तरिका हुन्छ नि त, मरिसकेका बाउलाई गाली गर्ने, मरिसकेका आमालाई गाली गर्ने, अथवा बुढाबुढी भइसकेका बाउ आमालाई गाली गर्ने, अथवा दिदीबहिनीहरूलाई गाली गर्ने, सब मिश्रित बिउहरू हो क्या। मैले भने कुरा चित्त बुझेन, जस्तै मैले अहिले भने आयुस सिंह ठकुरी, एलिजे जमाली, नानु सिंह ठकुरी नौटङ्की हो भने होइन, त्यो भन्दा उनीहरूको फ्यानहरू मलाई गाली गर्न आउँछ नि त, पाउँछ क्या, त्यो पाउँछ।
त्यसो भए आयुष एलिजे चाहिँ हजुर।
तर गाली गर्ने एउटा तरिका हुन्छ क्या। एक बाउका सन्तानहरूले त्यही अनुसारले अब्जेक्सन जनाउँछन्, जुन अहिले मैले जनाइरहेको छु होइन। मिश्रित बिउहरू त हजारौँको बिउ परेर होइन, कहिले को कता कहिले को कता गएर मान्छेहरू के तिनीहरूले हो।
तपाईँ भन्नुभयो नि मिश्रित बिउले मात्रै गाली गर्छन् भनेर, त्यसो भए आयुस एलिजेले पनि गाली गरिरहेछन्, तिनीहरू चाहिँ के पर्छ?
कसलाई गाली गरेर
ए फ्यानहरूलाई गाली गरिरहेछन्, तपाईँ हामी बोलिरहेछौँ तिनीहरूलाई गाली गरिरहेछन्,
होइन, जस्तो अरू गाली त गरिरहेको छ त्यो होइन, अब उनीहरूले गाली गरिरहेको छ, उनीहरूलाई चित्त नबुझाएको भएर उसले गाली गर्यो, त्यो गाली गरेको बारेमा त मैले अगाडि भनिसकेँ त।
मिश्रित बिउ पर्छ पर्दैनन्?
जस्तै त्यही जनताहरूले गर्दाखेरि यिनीहरू गाँठवाला बने, नाम दाम सबै कमाए होइन, त्यही जनतालाई गाली गर्नु चाहिँ पाउँदैन भनेर होइन भनेपछि, तर उनीहरूले गाली गरेको कुरामा चाहिँ होइन, उनीहरूले त्यो राकाबान राकाबान मामु त भनेको छैन होला नि त होइन, त्यो हिसाबले म उनीहरूलाई त्यो भन्न चाहन्न।
छैन छैन छैन,
तर यदि यो साँच्चीकै घटना हो भने आमालाई पाल भाइ पाल बुहारी त्यही भन्छु होइन। यदि नौटङ्की हो भने होइन, तिनैजना नौटङ्की रहेछ हट भनेर हामी अब आफ्नो तालले साइड लाग्दा हुन्छ, तर साइड लाग्दैन नेपालीहरू, उनीहरूकोमा झुम्बिरहेको हुन्छ।
साइड लाग्नुहुन्छ होइन?
मलाई जहाँसम्म लाग्छ अब होइन, पहिला आयु र एलिजीले मात्र कमाउँथ्यो, अब उहाँको आमा नानु सिंह ठकुरीले कमाउनेवाला छ, त्यो खुसीको कुरा हो फेरि।
हो, हस्, समय संवादको लागि जय सरलाई thank you so much.
धन्यवाद, नमस्ते। अन्तिममा एउटा चिज के भन्छु भने होइन, मैले पहिला यो नाटकै हो नौटङ्की भन्दा नि मलाई कतिजनाले गाली गरिरहेको छ क्या, मान्छेलाई यो के परिरहेछ, यो हावामा बोल्छ के भनिरहेको थियो होइन, अहिले आएर देखिसक्यो, उनीहरू आफैले प्रुभ गरिसक्यो कि होइन हामीले नाटक गरिरहेको छौँ भनेर क्या।
हजुर,
ढोक दिया भन्दै, ढोक दिया भन्दै।
त्यही त, जस्तै होइन, म एउटा चिजमा उहाँहरू तिनजनालाई के भन्न चाहन्छु भने होइन, म फेरि उहाँहरू तिनजनालाई चाहिँ गाली गर्दिनँ, किनभने होइन हाम्रो समाजै त्यस्तो भयो, हाम्रो देशै त्यस्तो भयो क्या। उहाँले त्यो बुझ्नु भएछ, राम्रो तालले बुझ्नु भएछ होइन। कसैले होइन के एउटा स्टन्ट निकालेर, कुनै एउटा फन्डा निकालेर होइन पैसा कमाउँछ भने कमाओस्। नानु सिंह ठकुरीले अर्को त्यस्तै बुढा नीलकण्ठले कण्ठमा छोरोले बनायो, ठ्याक्क त्यसको अपोजिट त्यो एउटा ठुलो घर बनाओस् क्या, सबले गिफ्ट दियो भने मलाई कुनै टेन्सन छैन, किनभने समाजै यस्तै छ।
हस्, thank you sir.
अहिले भर्खर तिमीले आशिषले कहिले भन्यो त्यो योभन्दा अगाडिको इन्टरभ्यूमा के अरे अहिले त लाइभ आयो कि 50-60 हजारले हेर्छ भने होइन, 50-60 हजार एकपटकमा, त्यो भने के हो दाजु, एक घन्टा लाइभ आयो भने झन्डै झन्डै 20 लाखले हेरेको हुन्छ।
हो, 20 लाखले है?
किनभने 50-60 हजार एकैजना मात्रै हेरेर हुँदैन नि त्यहाँ, आउने जाने आउने जाने भइरहेको हुन्छ, त्यो एकमुष्ट भ्युज हुन्छ नि।
हुँदैन हुँदैन।
पहिला म पनि टिकटक लाइभमा त खुब आउँथेँ नि त, मलाई थाहा छ कति आउँछ भनेर।
हजुर, हो,
अनि अब हाम्रो समाजै त्यस्तै छ। अनि यो हिसाबले होइन म नानु सिंह ठकुरी, आयुस सिंह ठकुरी र एलिजे जमालीलाई पनि दोष दिन्न। उहाँहरूले हाम्रो देशको, हाम्रो देशवासीको एकदमै बानी व्यवहार राम्रोसँग बुझ्नुभयो, कहाँनिर घन ठोक्नुपर्छ उहाँहरूले ठ्याक्क त्यहाँनिर ठोक्नुभयो, पैसा कमाउनु भयो, यसमा गल्ती छैन। पैसा कमाइराख भाइ हो, पैसा कमाइराख बुहारी हो, पैसा कमाइराख हाम्रो आयुस सिंह ठकुरीको आमा हो।
त्यही भन्न चाहन्छु।
अर्को मामा पनि आइरहेछ, मामाले पनि पैसा कमायो हुन्छ। किनभने यो टिकटक खुलाउनलाई होइन मैले पनि होइन धेरै पापड बेलाएको छु क्या, आफै लाइनमा आए पनि फल एकदम फलोस् फुलोस् त्यही होस्।
फल्दो फाप्दो होस्।
तर यो आमा छोराको रिलेसनमा होइन यस्तो नाटक नौटङ्की अब चाहिँ नदेखाओस्, किनभने
अब देखायो भने चाहिँ तपाईँ चाहिँ के गर्नुहुन्छ जय सर?
के भन्दा नि आयुस सिंह ठकुरीको धेरै फलोवरहरू छ नि त, एलिजेको धेरै फलोवरहरू छ नि त, उनीहरूबाट के सिक्छ होला नयाँ बच्चा बच्चीहरूले?
हो।
जय दाइ, सम्पूर्ण मिडियामा धेरै धेरै स्वागत छ यहाँलाई।
धन्यवाद सबलाई, नमस्ते सबलाई। ढोक दिएँ।
दाइ, ढोक दिया भन्नुभयो नि, खास के हो यो यसको अर्थ चाहिँ तपाईँले?
अहिले हिजोबाट एकदमै टिकटकमा एकदमै भाइरल भइरहेको छ यो ढोक दिएँ भन्ने। मलाई यो भाषा एकदमै मनपर्छ, यो पश्चिमतिरको भाषा हो नि त ढोक दिएँ भन्ने। अहिले टिकटक खोलेँ कि ढोक दिएँ भनेर सब आइरहेको छ, त्यही भएर मैले पनि एकदम मन परेर पहिला पहिला चाहिँ अन्त सबलाई नमस्ते भन्थेँ, आजबाट चेन्ज मेरो, सबलाई ढोक दिएँ।
हजुर, त्यसो भए आयुषको आमाको तपाईँ पनि फ्यान बन्नुभयो क्या हो?
फ्यानै नआउनु जे छ अलिकति भाइरल भइरहेको चिज अलिकति मुखमा झुन्डिँदो रहेछ कि खै कहाँबाट मुखबाट निस्क्यो थाहा छैन।
हजुर, अब पछिल्लो समयमा उहाँहरूको जुन विवाद आइरहेको थियो होइन, तर त्यो एकाएक जुन विवादले एउटा उत्कर्ष लिइरहेको थियो त्यो पुरै चेन्ज भयो कि दाइ अहिले पछिल्लो समयमा?
चेन्ज हुन्छ भनेर मैले यो बारेमा अस्तिको पहिलो इन्टरभ्यूमा मैले भनेको थिएँ।
ठ्याक्कै यही कुरा भन्नुभएको थियो तपाईँले, त्यो नाटकै हो होइन, पैसा कमाउनलाई त्यो गरेको भनेर भन्नुभएको थियो।
मैले के भनेको थिएँ तिम्रै मुखबाट सुन्न चाहन्छु, नौटङ्की नै हो।
ठ्याक्कै त्यही लगभग प्रुफ भयो अहिले।
मैले यो जब यो आयुस सिंह ठकुरी र उहाँको आमा र एलिजे जमालीको केस आएर जब मेरो इन्टरभ्यू लिन थुप्रै 50औँ मिडिया आएको थियो, मैले बोल्दिनँ भनेको थिएँ नि त। तिमीहरूले होइन दाइ, उनीहरू आफैले सार्वजनिक गरेको छन् भने हामीलाई बोल्न के भएर भनेपछि मैले बोलेँ। तर बोल्दाखेरि के भनेको थिएँ मैले, सबभन्दा पहिलो शब्द के थियो भने यो सब नाटक हो भनेर मैले पहिले भनेको थिएँ नि त। किनभने अहिले हाम्रो नेपाली समाज यस्तो भइसक्यो कि होइन, भाइरल हुनको लागि, पैसा कमाउनको लागि होइन जे पनि हुन्छ क्या। र रह्यो कुरा टिकटकको होइन, टिकटकमा त मैले त्यो बेलामै भनेको थिएँ होइन, केही पात्रहरूले होइन टिकटक लाइभमा आएर हनीमुन मनाएको समेत भिडियो छ। अब लाइभमै हनीमुन मनाएको थियो नि त होइन। त्यो भनेको मतलब के हो भने हाम्रोमा भ्युज आओस्, हाम्रोमा गिफ्ट आओस् होइन, हामी भाइरल बनौँ भन्ने त्यो हिसाबले हो नि त। न त टिकटक लाइभमा कसैले हनीमुन मनाउँछ मनाउँदैन नि त। त्यो हनीमुन मनाउने मान्छेहरू पनि मैले चिनेका मान्छे हुन्, केटा पनि केटी पनि तिनीहरू पनि। अब यो आयुस एलिजे यो उसको आमा भनेको त यो नर्मल कुरा, अब दर्शकहरूले हेर्छन् न त्यस्तै त होइन, उनीहरूले पनि गरोस् के। जस्तै आयु र एलिजे पनि के भाइरल भयो त, उनीहरूको मुख्य कारण के हो त भाइरल हुनेको? उनीहरूको लभ स्टोरी होइन,
हो, प्रेम रोमान्स उहाँहरूको।
प्रेम रोमान्स उनीहरूले सार्वजनिक रूपमा गरे। किनभने पहिला पहिला मैले धेरै इन्टरभ्यूमा भनेको छु यो कुराहरू होइन, पहिलाको कुरा छोडिदिनु, मेरै पालामा पनि होइन केटा र केटीसँगै हिँड्दैन थियौँ कि, केटा ऊ त्यहाँ छ भने केटी यहाँ पछाडि हुन्थ्यो, अथवा केटा पछाडि छ भने केटीलाई अगाडि पठाइन्थ्यो होइन। लाजले के मान्छेले समाजले के भन्ला के गर्ला भन्ने एउटा लाज अप्ठ्यारो डर हुन्थ्यो। तर अहिले चाहिँ लाइभमै रोमान्स, लाइभमै हनीमुन, कुन दिन होइन बच्चा के अरे फेवा परेर होइन बच्चा जन्माएको पनि कुनै दिन भिडियो आउला नआउला भन्न सकिँदैन। किनभने हेर्छन् नै त्यही त होइन, गर्नेले किन नगरोस् त, हेर्ने नै त्यस्तै हेरेपछि गर्नेले पनि त्यही गर्छन्। जस्तै युट्युबमा काण्डहरू आयो भने अलिकति भ्युज बढी जान्छ नि, अलिकति छाडा भिडियोहरू आयो भने अलिक भ्युज बढी जान्छ नि। तर राम्रो चिज आध्यात्मको कुरा, समाजसेवाको कुरा, ज्ञान गुणका कुरा हाल्यो भने होइन त्यसको भ्युजै आउँदैन, अनि मान्छेले गरोस् के त। जस्तै उदाहरण
जस्तो यहाँनिर मैले जोडेँ, आयुस चाहिँ पहिले बोले, त्यसपछि उनको आमा बोलिन् र फेरि त्यसपछि आयुषको आमाले बोलिन् कि मेरो छोरालाई गाली नगरिदिनुहोस्, बिचरा मेरो बच्चा भनेर उहाँले भन्नुभएको छ।
यो भन्छ भने पहिले भने नि त मैले 2-4 दिन पुरै भाइरल भएपछि सबै यो कुरा आफै मिल्छ, यसमा इन्टरभ्यू गर्नु नै बेकार छ भनेर मैले पहिलो इन्टरभ्यू भनेको थिएँ। यो सायद मेरो तेस्रो इन्टरभ्यू हो यो बारेमा। हुन त धेरै च्यानलले हालेको होइन, यसले त धेरै बोलाएको भन्ला दर्शकहरूले होइन, 3 चरणमा भएको थियो।
होइन, तपाईँहरू धेरै बोल्नुभयो अरे क्या सामाजिक सञ्जालमा, तपाईँ लगायत तपाईँको नाम नभने पनि जति जति यो विषयमा बोल्नु भएको छ उहाँहरूलाई त भन्नुभएको छ काम नभएका भनेर भन्नुभएको छ उहाँले।
कसले भने?
आयुषले पनि भन्नुभएको छ, आयुष सिंह ठकुरी एलिजे लगायत उहाँको आमाले पनि भन्नुभएको छ।
ए मैले सुनेको थिएँ आयुषले भन्यो अरे। अब म उनीहरूलाई जवाफ मेरो एउटा कुरो होइन, तिमीहरू आफ्नो घरको कुरा किन लाइभमा आएर भन्छौ त? लाइभमा आएर भनेपछि होइन उनीहरूले गरे होइन, अहिले आएर होइन जुन जनताहरूले गर्दाखेरि यिनीहरूले पैसा कमाए, जुन जनताले गर्दाखेरि यिनीहरूले नाम कमाए, त्यही जनतालाई हाम्रो बिचमा किन पर्छस् भनेर यिनीहरूले भन्नु नै होइन एकदम मूर्खतापूर्ण कुरा हो।
सुरु त उनीहरूले गरे।
मेरो अगाडि भन्यो भने त मुखमा थुकिदिन्छु म। उनीहरू आफै होइन सार्वजनिक गर्ने हरेक चिज, रोमान्स सार्वजनिक गर्ने, झगडा सार्वजनिक गर्ने, अनि अरू मान्छेले बोल्यो भनेर यिनीहरू के अरे तिमीहरूलाई के मतलब भन्ने पाउँछ यिनीहरूले।
हो।
एउटा उदाहरणलाई म के भन्छु होइन, जस्तै रेड लाइट एरिया हुन्छ नि खै इन्डियातिर, त्यो हाम्रो दुर्गा प्रसादले भन्नुहुन्थ्यो खै कुन ठाउँ कमाठीपुरा के के हुन्छ नि रेड लाइट एरियाहरू। रेड लाइट एरियामा बस्ने मान्छेहरूले नि माया गर्दाखेरि बन्द कोठाभित्र गर्छ क्या, तर अहिले जमाना यस्तो आयो कि नेपालमा होइन, खुलेआम लाइभमा रोमान्स कसले सुरु गरे, लाइभमा झगडा कसले सुरु गरे, अनि अरूले बोल्दैनन्। मैले त्यही भएर यो बारेमा नबोलाउ, तिमीहरू पनि भिडियो नबनाऊ भनेको थिएँ। तर युट्युबरहरूको पनि त काम हो आशिष, होइन?
हो एकदमै दाइ, एकदमै हो,
तिम्रो भिडियो
अहिले समाचार आएपछि त मिडियाहरूले लिन्छन्, दबाब हुन्छ है, आलोचना हुन्छ।
लिन्छ, अनि तिमीहरू किन बोले, जनता किन बोले भनेर यी तीन पात्रले भन्न मिल्छ? आमा छोराको झगडा तिमीहरू लाइभमा ल्याउने, घरि छोरा आउने, घरि आमा आउने, घरि बुहारी आउने होइन, घरि छोरा बुहारी नै आउने, कुन दिन तिनैजना पनि सँगै आउँछन्। हेर्दै जाऊ यो कुरो, यो 100% ग्यारेन्टी हो। अनि यो सबै जनताहरूलाई उल्लु बनाइरहेछन्, मूर्ख बनाइरहेछन् होइन, मान्छेले बुझिरहेको छैन। मैले त्यही भएर पहिलो इन्टरभ्यू अस्ति जब यो घटना आयो मैले भनेको थिएँ यो के पनि नगरे, यो भाइरल हुने खेल हो, यो इन्टरभ्यू नगरे हुन्छ भन्दा भन्दै मेरो पनि यो तेस्रो इन्टरभ्यू आइसक्यो। अब मैले आशिषलाई पनि, आशिषको त दिन कति 10वटा जान्छ यो बारेमा, तर तिम्रो काम हो नि त, आशिषको काम हो, तिम्रो ताजा खबर टिभीको नि काम हो, मिडिया ताजा खबरको काम हो,
जान्छ दाइ।
होइन, सम्पूर्ण मिडियाले हाल्नु भएको छ, प्रश्न उठ्यो र यसको विभिन्न किसिमका व्यक्तिहरूसँग इन्टरभ्यू।
हाल्छ नि। अझ मैले उनीहरूको लाइभ हेरेर आउँछ होइन, मिडियालाई चाहिँ अझसम्म के भनेको छैनन् होइन, तर जनता भनेर भनेको छ नि त, त्यही जनताले यिनीहरूलाई ठाउँमा पुरा होइन भने 20-21 वर्षको
होइन, उनीहरूले जनता भन्नाले उन चाहिँ के राजा नै हुन् त आयुस र एलिजे?
म यसमा नै आउँदै थिएँ। हुन त ठकुरी हो, आफूले आफूलाई राजा पनि सम्झ्यो होला होइन, अब जनता भनेको मतलब त्यही हो एउटा। तर मेरो भनाइ चाहिँ के भने जुन जनताले गर्दाखेरि यिनीहरू ठाउँमा पुगे, 20-21 वर्षको केटाले काठमाडौँमा करोडौँको घर बनाउन सफल भयो, कसले गर्दा? जनताले गर्दा हो नि त। त्यही जनतालाई हाम्रो घरको बारेमा नबोल भन्न मिल्छ उसले? मेरो आमालाई तिमीहरूले पाल्छस् भनेर लाइभमा आएर बोल्न मिल्छ? तर त्यही हेर्छ, किनभने उनीहरूलाई नेपालीहरूको पानी बुझिसकेको छ। म यसमा फेरि आयु, एलिजे, आयुको आमा म दोष पनि दिन्न क्या, किनभने उनीहरूले नेपालीहरूलाई बुझाएको छन्। किनभने आयुष सिंह ठकुरीको आमा को भन्ने मलाई त यो घटनाभन्दा अगाडि थाहा थिएन। मैले फर्स्ट इन्टरभ्यूमा, सेकेन्ड इन्टरभ्यूमा भनेको छु, यही घटना घटेपछि को रहेछ भनेर मैले सर्च गरेर हेरेँ। मैले भनेको थिएँ भर्खरको हुनुहुँदो रहेछ, राम्रै हुनुहुँदो रहेछ भन्ने बनाएको थिएँ।
जस्तो
कारण के भने छोरो बुहारी त एकदम भाइरल भएर पैसा कमाइरहेछ, काठमाडौँमा त्यत्रो घर बनायो, अब आमालाई पनि भाइरल बनाऊ भन्ने सायद यो खेल हुनसक्छ
तपाईँले भन्नुभएको थियो निष्पक्ष रूपमा बिचरी आमा भनेर भन्नुभएको थियो तपाईँले।
भनेको थिएँ। तर यो एकदम त्यो म किन बोल्ने भन्ने भइरहेछ क्या। पहिलो चरणको इन्टरभ्यूमा भनेको थिएँ, मैले पहिलो चरणको इन्टरभ्यूमा मैले आयु एलिजेको तारिफ गरेको थिएँ तिमीहरूको अगाडि होइन।
म ताली दिन पनि सक्छु भन्नुभएको थियो तपाईँले। हजुर।
तर सेकेन्ड दिन जब आमाको भिडियो हेरेँ त्यसपछि म आमाको सपोर्टमा गएँ। अब हिजो तेस्रो दिनको भिडियो हेरेपछि म यिनीहरू कसैको पनि सपोर्टमा छैन।
बकवास रहेछ यिनीहरू,
यिनीहरू एकदम नौटङ्की। प्रचण्ड र केपी ओलीले भन्थ्यो नि, एउटाले नाटकै हो भन्थ्यो, एउटाले नौटङ्की नै हो भन्थ्यो होइन। यिनीहरू चाहिँ होइन तिनैजना नाटकै हो, नौटङ्की नै हो, नौटङ्की नम्बर 1 हो। बेकार हाम्रो होइन के भन्छ नि मनसँग खेलवाड गरिरहेछन् के
नेपाली जनताको मनमाथि खेलबाड भयो।
मनमा दियो। यसलाई सेन्टिमेन्टल ब्ल्याकमेल भनिन्छ यसलाई। यो पनि एउटा अपराध हो, यसलाई अपराधको रूपमा लिन्छु होइन।
ए, यसलाई अपराधको रूपमा लिने त
मलाई एउटा सबभन्दा रिस उठ्नेको कुरा चाहिँ के भने अर्को त होइन मामा भन्ने नै अर्को भाइरल हुन आइरहेको छ फेरि, को आफ्नै मामा हो कि के हो थाहा छैन होइन, मामा भन्ने नै आइरहेको छ। पुरा जनताहरूलाई गाली गरेर जनता तिमीहरू यो ऊ भनेर होइन, साँच्ची नै राजखानदानै भन्नु लागिरहेको छ मलाई त। अगाडि आएर भनौँ न, एउटा
मामा यो देशको राजा नै हो उहाँहरू, त्यस्तो
राजालाई पनि भन्दैन नि त्यस्तो। राजा त हाम्रो पहिलाको राजा जस्तै अहिले ज्ञानेन्द्र शाह हुनुहुन्छ होइन, अथवा पारो शाह हुनुहुन्छ, उहाँहरू त जनतासँग मिलेर हिँड्छ।
प्रजा भन्छ।
पारो शाह पोखरामा सबै बुढी आमाहरूसँग बच्चाहरूसँग खेल्दै आफ्नो बाइकमा चढाउँदै हिँडेर हुन्छ। ज्ञानेन्द्र शाह हरेक ठाउँमा मन्दिरमा, मस्जिदमा अथवा जहाँसुकै गुरुद्वारमा होस् अथवा होइन चर्चमा होस्, जहाँ गए पनि होइन हात जोडेरै गइरहेको हुन्छ क्या जनताहरूलाई। ओरिजिनल राजा यस्ता छन् होइन। तर यो म्याटरमा चाहिँ मैले पहिला पनि भनेको थिएँ, यो सबै यो भाइरल हुने नाटक हो होइन, होइन भने यसो हुँदैन थियो। अथवा यो पनि हुनसक्छ है फेरि अर्को एउटा पक्ष छ होइन, आमा छोराको लफडा पऱ्यो, आमाले मेरो छोरालाई गाली नगर किन भन्यो होला भने होइन, एउटा आमाको माया चाहिँ हुन्छ है फेरि। तर यो सरसर्ती हेर्दा होइन यो मामलामा कोही कसैसँग माया नै छैन, माया प्रेम केही पनि छैन, सब पैसाको खेल हो, सब पैसाको खेल हो, भाइरल बन्ने खेल हो, आफ्नो भ्युज कमाउने खेल हो। एउटा मैले के अरे उहाँको नाम के अरे, के गोमा नानु हो, नानु सिंह ठकुरी।
नानु सिंह ठकुरी।
हिजो के अस्ति मलाई घरमा यो आयुष सिंह ठकुरीको आमा मेरो घरमा एक दुईजना चाहिँ यो आयुष सिंहको ठकुरीको चाहिँ पहिलेदेखि लाइभ हेर्ने के जानीको आमा चाहिँ।
पुरै हेरेर बसिरहने ऊ चाहिँ पहिलेदेखि होइन, भने मतलब उसको फ्यान पनि हुनसक्छ होइन। अनि उसको आमा यो हो नि भनेर मलाई देखाएको थियो होइन, उहाँ लाइभ आइरहेको छ, उहाँको लाइभमा हजारौँ मान्छे हुन्छ, पहिला हुन्थ्यो यो काण्ड नभए भए होइन। अब आयुस सिंह ठकुरी र एलिजे पनि लाइभ आउँदाखेरि एकदम उनीहरूको लाइभ रोमाञ्च चल्थ्यो, यतिकै मान्छे हुन्थ्यो। अब त सायद झन् बढी मान्छे नै हुनसक्ला। उनीहरूले खोजे यही हो, उनीहरू आफ्नो काममा सफल भए, यसको लागि त्यसो भए उनीहरूलाई बधाई छ।
कन्ट्रोभर्सी खोजे।
तर होइन पटक पटक जनताहरूको मनसँग खेलवाड गर्नु चाहिँ हुँदैन क्या।
जस्तो
हिजो मैले आशिषको नाम लिइहालेँ, आशिषकोले एउटा भिडियो हालेको रहेछ पुण्य गौतमको, ए आशिषले होइन होला, यो हाम्रो रेड अनलाइन टिभी र हाम्रो फिल्मी बदले जस्तो लाग्छ।
हजुर
अर्को एउटा खेल खेलिसकेको थिएँ, यत्रो घटना घटिरहेछ, यो एलिजे भन्ने मान्छेले एउटा भिडियो बनाएछ, bye bye Nepal for ever भनेर ल्याएछ, भने मतलब सधैँको लागि नेपाल छोडेर जाँदैछु भनेर एउटा भिडियो बनाएछ।
एलिजेले चाहिँ
अनि त्यो सायद मलाई त्यो हाम्रो सुरजले इन्टरभ्यू ल्याएको लाग्छ, सुरज अथवा मनिषको हो होइन। अनि पुण्य गौतमले भिडियो हेरेर ऊ पनि सिरियस भएको छ। एलिजेले जनताहरूलाई प्र्याङ्क गरे हामीलाई, लास्टमा के रहेछ ऊ जान लाग्यो हिँड्रहेछ क्या। उसले अब यत्रो घटना आमा छोराको झगडा परिरहेछ होइन, आमा छोराको झगडा बेलामा होइन, आमा पनि भाइरल छोरा पनि भाइरल, म चाहिँ के काम भनेर उसले एउटा भिडियो हालिदियो bye bye Nepal for ever भनेर हाल्यो। पछि लास्टमा त प्र्याङ्क गरे भन्छ। अनि त्यही भिडियो देखाएर पुण्य गौतमलाई त्यो भिडियो देखाएको छ, पुण्य गौतम पुरा सिरियस भएर आधा घन्टासम्म इन्टरभ्यू दियो दियो दियो। पछि पत्रकारले पहिला यसरी एलिजेले प्र्याङ्क गरेको, हामीले पनि तपाईँलाई प्र्याङ्क गरे भनेर पुण्य गौतमलाई प्र्याङ्क हान्थ्यो क्या। यिनीहरू सबै तिनैजना नौटङ्की भन्ने त्यहाँबाटै प्रमाणित हुन्छ क्या। यो मलाई सही जस्तो लाग्दैन खासमा राम्रो समाजमा चाहिँ होइन, तर हाम्रो नेपाली समाज यस्तो भइसक्यो कि होइन, अब यही नै राम्रो हुन थाल्यो क्या। मैले भन्छु नि हरेक इन्टरभ्यूमा, यहाँ भ्रष्टाचारीहरूले भोट पाउँछ, यहाँ ठगहरूले भोट पाउँछ, यहाँ डनहरू मन्त्री बन्छन्, यहाँ गुन्डाहरू ठेकदार बन्छन्, यो देशै यस्तो रहेछ क्या। तिमी हामी लाइभ गयो भने यो हजारौँ लाखौँ भ्युज आउँछ कहिले?
आउँदैन।
आउँछ? आउँदैन नि। ऊ यहाँ पछाडि गोटे बसिरहेको छ, गोटे एकदम भाइरल मान्छे, त्यो लाइभ गर्छ अहिलेसम्म गोटे हेर्दैन।
छैन कहिले पनि कहाँ उल्टै
तपाईँले लभर लाइभमा आएर
मेरो आमालाई छ नि यो मराले आमाको लागि गाली गरौँ, म आमाको लागि तर्पिरहेको छु
यहाँ आइज। होइन त्यो चिज देखिन्छ होला, यहाँ बसेको खै बस, तैँले के भन्न लाग्छस्?
होइन। हजुर
म देखिरहेको छु हेर, म होइन ठिक छ, के छैन,
त्यो आयुस भन्नेले चाहिँ आमालाई गाली गर्छ, माया माया गर्दैन रहेछ, तर मेरो आमाको लागि म तर्पिरहेको छु। मसँग पैसा नभएर, खर्च नभएर आमा उहाँ रोइरहेछ, बाटो बाटोमा सुतिरहेछन् आमा। यत्रो यत्रो हट्टकट्ट जमाना छोरा भएर के गर्न सक्यो भन्ने कति मेरो गाउँलेहरूले, कति जनताहरूले त गाली गरिरहेछ मलाई। उनीहरूलाई के थाहा छोराको कति समस्या छ, कति पीडामा छ भन्ने उनीहरूलाई थाहा छैन नि। तर मलाई चाहिँ आमालाई धेरै माया लागिरहेछ। मसँग यति खर्च भएको भए म गएर आमालाई ल्याएर भयो भने, मागेर हुन्छ कि नाचेर भयो भने, भारी बोकेर भयो भने मेरो आमालाई म पाल्छु भने म चाहिँ डोगर्दैछु। अनि त्यस्तो आयुषले चाहिँ आफ्नो आमालाई के खानु गाली गरे भन्न चाहिँ यही चाहन्छु।
त्यही चाहन्छस्। यो पनि यो आयुस सिंह ठकुरी र उसको आमा जहाँको हो, यो मान्छेले उतैको सुदूरपश्चिमका, जानुभन्दा अगाडि यता त पनि ढोक दिया
ढोकिदिने हो पो, यस्तोहरूलाई केलाई ढोकिदिनु?
होइन दर्शकले भने
ए दर्शकलाई ओला पुई दर्शक दिदी बहिनी दाजुहरू, तमलाई मैले ढोग्या छु, मन पर्ने आशीर्वाद दिए, मन पर्ने गाली जन दिए। ल हजुर
लगिदिएँ
ल बस।
ल भनेपछि यस्तो छ अवस्था होइन
मतलब यो गोटे एउटा ऊ आफै एउटा अशक्त छ, खुट्टा बिरामी भइरहेछ, आँखा एउटा कमजोर छ होइन, ऊ आमाबाट यत्रो तडपिरहेछ। अस्ति पनि बिचमा आमा बिरामी हुँदाखेरि यो महेन्द्रनगर जानलाई पैसा नभएर कति मान्छेसँग पैसा उठाउनु परेको थियो होइन, कतिलाई अनुरोध गर्नु परेको थियो, के के गर्नु परेको थियो। एउटा यतिकै बाटो बाटोमा नाच्दै हिँड्ने मान्छेलाई आमाको माया छ भने होइन, यदि यो साँच्चीकै कुरा हो भने नि त त्यत्रो करोडौँको महल बनाएपछि एउटा आमालाई एउटा फ्ल्याट दिन सकिँदैन भनेर मैले पहिल्यै भनेको थिएँ नि त। तर यसमा एउटा चिज ढुक्क के भयो भने त्यो घरमा उहाँहरू तिनैजना बस्छन् भन्ने थाहा भयो होइन, आमा छोरा बुहारी मिल्या छ भन्ने, बाहिर बाहिर दुश्मनी देखे पनि उनीहरू तिनजना मिल्या छ भन्ने चाहिँ मैले थाहा पाएँ होइन। त्यो कारणले यसको लागि चाहिँ म खुसी नै छु, तर धेरै नौटङ्की गर्नु चाहिँ भएन भन्ने मेरो धारणा हो।
जस्तो अब चाहिँ अब दर्शकलाई चाहिँ गुमराहमा पारियो होइन, उहाँहरूले चाहिँ जुन घरको काण्ड चाहिँ बाहिर ल्याउनु भयो, अब चाहिँ कसरी बस्लान् यो फ्यामिलीहरू, मिलेर बस्ला कि के होला भनेर धेरैले चासोको रूपमा हेरिरहेछन्। अब चाहिँ के होला दाइ? तपाईँको आकलन पनि अस्ति ठ्याक्कै मिल्यो होइन? तपाईँ अब ज्योतिष त नबनाऊ, जे होस् अलिकति राम्रै जे होस् मिल्दो रहेछ।
मैले भने मिल्छ जोस्,
अब चाहिँ के होला त यिनीहरूको?
के हुँदैन। छोरो आफ्नो तालमा आनन्दै छ, पैसा कमाइरहेछ, बुहारी पनि आफ्नै तालमा छ, पैसा कमाइरहेछ, आमा पनि आफ्नै तालमा छ, पैसा कमाइरहेछ होइन। उनीहरू तिनजना आफ्नो आफ्नो जिन्दगीमा एकदमै आफ्नो आफ्नो ठाउँमा छन् होइन। मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, यो केसलाई यतिकै छोडिदिँदा हुन्छ कि, यसलाई अझ जरो किन उखाल्ने काम अब हामीले पनि नगर्दा हुन्छ कि, किनभने सब थाहा भइहाल्यो के के हो भनेर होइन। जस्तै आयुष र एलिजे भाइरल नै थियो, उहाँहरूले आफ्नो आमालाई नै भाइरल बनाउनु थियो, उहाँहरूले भाइरल बनाइसक्नुभयो, त्यसको लागि बधाई छ। तिनजना आफ्नो आफ्नो जिन्दगीमा खुसी हुनुहोस्।
होइन, एउटा कुरा चाहिँ पैसाको लागि पनि मान्छेले घरमा भएको इज्जत पनि बदनाम गरियो नि त।
तर एउटा भाइरल हुनको लागि पनि गर्छ, नेपालमा हुन्छ त, नेपालमा यस्तै चलिरहेछ।
यत्तिकै कमाइरहेको थियो त उनीहरूले पैसा होइन, यो पर्ने कारण
एउटा देश भनेको होइन, एउटा देश भनेको धरती भनेको माता होइन त, अर्को आमा होइन।
हजुर हो
हाम्रो देश बेच्छन् नेताहरूले, के भन्छौ तिनीहरूलाई, भ्रष्टाचारी नेताहरूलाई होइन।
हो, भ्रष्टाचारी नेता।
राम्रा नेता नै होलान्, तर भ्रष्टाचारी नेताले होइन ठुल्ठुला पार्टी भनाउँदाहरूले होइन नदी नाला बेचिरहेछन्, भूभाग बेचिरहेछन्, जमिनहरू होइन। यहाँ आयु, एलिजे, नानु सिंह ठकुरी यिनीहरू कुरै छोडिदिउँ, देशको लागि के हेर्छु भन्ने नेताहरू त होइन आफ्नो भूभाग आफ्नो मातृभूमि बेच्छन् भने होइन। अब यस्ता यो टिकटकमा आउने भाइरल हुनेहरूको कुरै छोडिदिउँ, भाइरल हुनुको लागि मान्छे जे पनि गर्छ।
जस्तै एउटा स्टाटस मैले हिजो मात्रै पढाएको थिएँ जय सर होइन, ज्योति मगर पढ्नुभयो तपाईँले? पढ्नु भएन?
छैन
त्यो म पढेर सुनाइदिएँ हजुरलाई थोरै।
सुनाउँछु।
ज्योति मगरले के लेख्नु भएको रहेछ भन्दाखेरि, हो बाबु हो, तिम्रो आमा चरित्रहीन आइमाई नै हो। 6 दिनको सुत्केरीमा श्रीमान गुमाएपछि तिमीलाई के अनाथ आश्रममा फालिदिनु पर्थ्यो कि त कसैलाई धर्मपुत्र बनाएर बेचिदिनु पर्थ्यो। विदेशमा गएर भाँडा माझेर झाडु पोछा गरेर दुबई पुलिसमा श्रम गरेर बुढानीलकण्ठ जस्तो स्कुल, एपेक्स जस्ता कलेज पढाइन्। यस्ता बेवकुफ चरित्रहीन आइमाईलाई तिमीले आमा कहिले नस्वीकार्नु बाबु। हरिवंश आचार्य, मनोज गजुरेल जस्ता आदर्श पुरुषहरूले पो अर्को जीवन साथी अपनाउँदा ताली पाउने महिला भएपछि त विधवा नै बस्नु पर्यो नि। जब 16 वर्षमा विधवा भएर पनि दुःख सुखमा साथ दिने पार्टनर चाहिने। हरेक नेपाली आमालाई आयुष सिंह ठकुरी जस्तै महान छोरा मिलोस्। नेपाललाई पाकिस्तान सम्म चिनाउने र आमाको चरित्रमाथि औँला उठाउने महिला छोराको महान छोराको नाममा गर्व गरौँ र एक मिनट शिर झुकाएर। यो स्ट्याटस पढिसकेपछि तपाईँलाई के लाग्यो जैसा?
यो घटना साँच्चीकै हो भने चाहिँ ज्योति मगरले साँच्चीकै एकदमै दामी स्ट्रक्चर लेखा।
हो
हिजो अस्तिसम्म त मैले पनि त्यही भनिरहेको थिएँ नि त, एउटा जन्म दिने आमालाई होइन जेसुकै होस् जन्म दियो, दुःख पाओस् सुख पाओस् आमा बाउको कारणले हो नि त।
हो
त्यो मैले पनि भनेको थिएँ, ज्योति मगरले भन्न खोजेको नि त्यही हो।
हजुर
यदि उसले आयुष सिंह ठकुरीको भनाइअनुसार होइन आमाले उसलाई हेला गरायो भए, मैले यो त हिजो अस्ति ज्योति मगरको अहिले आएछ, मैले हिजो अस्तिको इन्टरभ्यूमा भने होइन, उसले छोरालाई हेला गरायो भए बुढानीलकण्ठ स्कुलमा पढाउँछ, एपेक्स कलेजमा पढाउँछ, नौ कक्षा पढ्ने बेला बुलेट बाइक किनिदिन्छ।
हजुर, अनि बुलेट बाइक किनिदिन्छ हो,
त्यो त मैले हिजो अस्ति नै भनिसकेको हो। ज्योति मगरले साँच्चीकै भन्नुभयो, तर यो कुरा चाहिँ होइन यो साँच्चीकै भएको जस्तो मलाई चाहिँ लागेन क्या। त्यही भएर मेरो यो बनावटी यो नाटकै हो, नौटङ्की नै हो होइन।
यो नाटकै हो।
मैले हिजो अस्ति बोलेको कुराहरू पनि म फिर्ता लिन चाहन्छु यो इन्टरभ्यूबाट, किनभने पहिला मैले आयुष सिंह ठकुरी र एलिजेको मैले तारिफ गरेँ, एलिजेलाई मैले भनेको थिएँ नि हाम्रो नेपाली केटीहरू बरु होइन, ए मुगलिन पारी तरेर गण्डकी गीत छ, ए मुगलिन पारीतिर हुन्छन् पुरा, खै के के हल्ला हो, 5 नम्बरको फुटबल हल्लाएर मुगलिन पारी तरेर गण्डकी भन्छन्, तरेर गण्डकी फेरि यस्तो, फेरि तरेर गण्डकी कता गण्डकी, गण्डकी तलतिर पर्दो रहेछ नि थाहा थिएन मलाई त होइन, त्यस्तो बनाउँथ्यो।
हो
तर त्यो एलिजे भन्ने मान्छे चाहिँ होइन जहिले नि नेपाली गीतमा टिकटक बनाउँथ्यो नि त होइन, नेपाली ड्रेस लगाएर देख्थेँ, त्यो कारणले गर्दाखेरि मैले एलिजेको तारिफ गरेको थिएँ।
हो।
तर पछि त्यो लाइभमै त्यो अलिकति आगोमा घिउ थप्ने काम चाहिँ एलिजेले नै गराएको रहेछ भन्ने मैले त्यो लाइभ हेर्दा थाहा पाएँ क्या। अब हामी त सोझो मान्छे, अब आमाको लाइभ हेरेर आमापट्टि, छोरोको लाइभ हेरेर छोरोपट्टि, बुहारीको लाइभ हेरेर बुहारीपट्टि, म नि त्यस्तो भइरहेको थिएँ क्या।
ए भनेपछि उपासना त एलिजेको रहेछन्,
सबै एउटा त्यो मामा भन्ने अर्को कुन चाहिँ हो, कुनै मामा भनेर आएको छ, ऊ पनि जनता भनेर गाली गरिरहेको छ फेरि होइन।
मामा पनि। ए गाली त कुरै छोडिदिनुहोस् न, उनीहरूले त्यो भिडियो रेकर्ड गरिरहेको छ होइन, रेकर्ड गरिरहेको छ होइन।
म हेर्नु क्या यो टिकटक केपी शर्मा ओलीजीले खोलिदिएर धेरै राम्रो काम चाहिँ गर्नुभयो हाम्रो सम्माननीय प्रधानमन्त्रीले होइन, तर यस्तै नाटक देख्न रहेछ कि।
हजुर, गाली गरेपछि ताली आउँदो रहेछ क्या हो, पैसा।
भन्दैछु त भन्दैछु, भ्रष्टाचारीहरूले जित्छन्, डनहरू मन्त्री बन्छन्, गुन्डाहरू ठेकेदार बन्छन् भने मैले। अनि यहाँ सामाजिक सञ्जालमा नि जो अलिकति छाडा छ भनिहाल्ने, टिकटकमा लाइभमा आएर हनुमान बनाएको छ ड्याङ्की ड्याङ, अब टिकटक लाइभमै हनिमुन त्यस्तो छ यहाँ।
हजुर,
त्यही बेला लाखौँको भ्युज आउँछ। गल्ती कसो त? हनिमुन मनाउनेको गल्ती कि हेर्नेको गल्ती त होइन? मेरो टिकटकमा बेला बेलामा त्यो हाम्रो गोटेको आउने गोटेको भिडियो हालिदिन्छु कि म, अनि पुरा मार गाली गरेर आउँछ गोटेलाई त हेर्न चाहिँ आउँछन् क्या। फेरि हेर्न आउने किन रहेछ थाहा छ? गाली गर्नुलाई रहेछ क्या। ओ यो अशक्त रहेछ, यसलाई सहयोग गरौँ भन्ने चाहिँ के पनि छैन, तर गाली गर्नुलाई। अनि म त्यहाँ मलाई त्यो रिस उठाउनु होला होइन, यिनीहरू त अनुहार हेर्दा ठ्याक्कै दाजुभाइ भनेर लेख्छन् क्या। म फेरि कहिले पनि डिलिट हान्दिनँ क्या। हो दाजुभाइ हो, गोटे मेरो भाइ हो, कसैलाई के भन्नुहुन्छ र? कोही मान्छे धनी छ भने सबै आफ्नो, कोही मान्छे गरिब छ भने त पढाइ त म भन्दिनँ नि त। रगतको नाता छैन गोटेसँग, तर एउटा दाजुभाइ हो हामीलाई होइन। अनि उसले राई समालको स्टाइलको कपाल राख्छ, हल्का फुल्का राई समाल जस्तो पनि देखिन्छ, हल्का कहिलेकाहीँ नारायण त्रिपाठी पनि देखिन्छ, कहिलेकाहीँ दिलीप रायमाझी पनि देखिन्छ त्यसलाई। अनि रत्न पार्कको राई समाल, रत्न पार्कको नारायण त्रिपाठी भनेर त्यहाँ गरिरहेको छ नि, त्यो लेख्नको लागि के। तर तिनीहरू त्यस्ता होइन, अरूलाई बिना कारण होइन गाली गर्ने मान्छे भनेको मैले धेरै इन्टरभ्यूमा भनिरहेको छु, बिना बाउको सन्तान, मिश्रित बिउ के, एउटै बाउको बिउ परेमा सन्तानहरू होइन, चाहे केटा हो चाहे केटी होस् होइन, कहिले त्यस्तो छुद्र हुनै सक्दैन क्या। मिश्रित बिउहरू चाहिँ त्यस्तो हुन्छ क्या, जसले त्यो फेक आइडीहरू बनाएर होइन उनीहरूले कामै गाली गर्ने हो क्या। रिस उठ्छ उनीहरूलाई पनि, हामीलाई पनि उठ्छ, ए आएर आएर बोलिरहेको छौँ त, अनुहार देखाएर कसैले चित्त बुझेन ताली बजाउँछन्, चित्त बुझेन भने गाली हान्छन् होइन। तर गाली गर्ने तरिका हुन्छ नि त, मरिसकेका बाउलाई गाली गर्ने, मरिसकेका आमालाई गाली गर्ने, अथवा बुढाबुढी भइसकेका बाउ आमालाई गाली गर्ने, अथवा दिदीबहिनीहरूलाई गाली गर्ने, सब मिश्रित बिउहरू हो क्या। मैले भने कुरा चित्त बुझेन, जस्तै मैले अहिले भने आयुस सिंह ठकुरी, एलिजे जमाली, नानु सिंह ठकुरी नौटङ्की हो भने होइन, त्यो भन्दाखेरि उनीहरूको फ्यानहरू मलाई गाली गर्न आउँछ नि त, पाउँछ क्या, त्यो पाउँछ।
त्यसो भए आयुष एलिजे चाहिँ हजुर।
तर गाली गर्ने एउटा तरिका हुन्छ क्या। एक बाउका सन्तानहरूले त्यही अनुसारले अब्जेक्सन जनाउँछन्, जुन अहिले मैले जनाइरहेको छु होइन। मिश्रित बिउहरू त हजारौँको बिउ परेर होइन, कहिले को कता कहिले को कता गएर मान्छेहरू के तिनीहरूले हो।
तपाईँ भन्नुभयो नि मिश्रित बिउले मात्रै गाली गर्छन् भनेर, त्यसो भए आयुस एलिजेले पनि गाली गरिरहेछन्, तिनीहरू चाहिँ के पर्छ?
कसलाई गाली गरेर
ए फ्यानहरूलाई गाली गरिरहेछन्, तपाईँ हामी बोलिरहेछौँ तिनीहरूलाई गाली गरिरहेछन्,
होइन, जे जस्तो अरू गाली त गरिरहेको छ त्यो होइन, अब उनीहरूले गाली गरिरहेको छ, उनीहरूलाई चित्त नबुझाएको भएर उसले गाली गर्यो, त्यो गाली गरेको बारेमा त मैले अगाडि भनिसकेँ त।
मिश्रित बिउ पर्छ पर्दैनन्?
जस्तै त्यही जनताहरूले गर्दाखेरि यिनीहरू गाँठवाला बने, नाम दाम सबै कमाए होइन, त्यही जनतालाई गाली गर्नु चाहिँ पाउँदैन भने होइन भनेपछि, तर उनीहरूले गाली गरेको कुरामा चाहिँ होइन, उनीहरूले त्यो राकाबान राकाबान महामु त भनेको छैन होला नि त होइन।
छैन छैन छैन,
त्यो हिसाबले म उनीहरूलाई त्यो भन्न चाहन्न। तर यदि यो साँच्चीकै घटना हो भने आमालाई पाल भाइ पाल बुहारी त्यही भन्छु होइन। यदि नौटङ्की हो भने होइन, तिनैजना नौटङ्की रहेछ हट भनेर हामी अब आफ्नो तालले साइड लाग्दा हुन्छ, तर साइड लाग्दैन नेपालीहरू, उनीहरूकोमा झुम्बिरहेको हुन्छ।
साइड लाग्नुहुन्छ होइन?
मलाई जहाँसम्म लाग्छ अब होइन, पहिला आयु एलिजीले मात्र कमाउँथ्यो, अब उहाँको आमा नानु सिंह ठकुरीले पनि कमाउनेवाला छ, त्यो खुसीको कुरा हो फेरि।
हो, हस्, समय संवादको लागि जय सरलाई thank you so much.
धन्यवाद, नमस्ते। अन्तिममा एउटा चिज के भन्छु भने होइन, मैले पहिला यो नाटकै हो नौटङ्की भन्दा नि मलाई कतिजनाले गाली गरिरहेको रहेछ क्या, मान्छेलाई यो के परिरहेछ, यो हावामा बोल्छ के भनिरहेको थियो होइन, अहिले आएर देखिसक्यो, उनीहरू आफैले प्रुभ गरिसक्यो कि होइन हामीले नाटक गरिरहेको छौँ भनेर क्या।
हजुर,
ढोक दिया भन्दै, ढोक दिया भन्दै।
त्यही त, जस्तै होइन, म एउटा चिजमा उहाँहरू तिनजनालाई के भन्न चाहन्छु भने होइन, म फेरि उहाँहरू तिनजनालाई चाहिँ गाली गर्दिनँ, किनभने होइन हाम्रो समाजै त्यस्तो भयो, हाम्रो देशै त्यस्तो भयो क्या। उहाँले त्यो बुझ्नु भएछ, राम्रो तालले बुझ्नु भएछ होइन। कसैले होइन के एउटा स्टम्प निकालेर कुनै एउटा फन्डा निकालेर होइन पैसा कमाउँछ भने कमाओस्। नानु सिंह ठकुरीले अर्को त्यस्तै बुढा नीलकण्ठले कण्ठमा छोरोले बनायो, ठ्याक्क त्यसको अपोजिट त्यो एउटा ठुलो घर बनाओस् क्या। सबले गिफ्ट दियो भने मलाई कुनै टेन्सन छैन, किनभने समाजै यस्तै छ।
हस्, thank you sir.
अहिले भर्खर तिमीले आशिषले कहिले भन्यो त्यो योभन्दा अगाडिको इन्टरभ्यूमा के अरे अहिले त लाइभ आयो कि 50-60 हजारले हेर्छ भने होइन, 50-60 हजार एकपटकमा, त्यो भने के हो दाजु, एक घन्टा लाइभ आयो भने झन्डै झन्डै 20 लाखले हेरेको हुन्छ।
हो, 20 लाखले है?
किनभने 50-60 हजार एकैजना मात्रै हेरेर हुँदैन नि त, आउने जाने आउने जाने भइरहेको हुन्छ, त्यो एकमुष्ट भ्युज हुन्छ नि।
हुँदैन हुँदैन।
पहिला म पनि टिकटक लाइभमा त खुब आउँथेँ नि त, मलाई थाहा छ कति आउँछ भनेर।
हजुर, हो,
अनि अब हाम्रो समाजै त्यस्तै छ। अनि।
यो हिसाबले होइन म नानु सिंह ठकुरी, आयुष सिंह ठकुरी र एलिजे जमालीलाई पनि दोष दिन्न। उहाँहरूले हाम्रो देशको, हाम्रो देशवासीको एकदमै बानी व्यवहार राम्रोसँग बुझ्नुभयो। कहाँनिर घन ठोक्नुपर्छ उहाँहरूले ठ्याक्क त्यहाँनिर ठोक्नुभयो, पैसा कमाउनु भयो, यसमा गल्ती छैन। पैसा कमाइराख भाइ हो, पैसा कमाइराख बुहारी हो, पैसा कमाइराख हाम्रो आयुष सिंह ठकुरीको आमा हो।
त्यही भन्न चाहन्छु।
अर्को मामा पनि आइरहेछ, मामाले पनि पैसा कमायो हुन्छ। किनभने यो टिकटक खुलाउनलाई होइन मैले पनि होइन धेरै पापड बेलाएको छु क्या, आफै लाइनमा आए पनि फल एकदम फलोस् फुलोस् त्यही होस्।
तिमीहरूको फल्दो फाप्दो होस्।
तर यो आमा छोराको रिलेसनमा होइन यस्तो नाटक नौटङ्की अब चाहिँ नदेखाओस्।
अब देखायो भने चाहिँ तपाईँ चाहिँ के गर्नुहुन्छ जय सर?
किनभने के भन्दा नि आयुष सिंह ठकुरीको धेरै फलोवरहरू छ नि त, एलिजेको धेरै फलोवरहरू छ नि त, उनीहरूबाट के सिक्छ नयाँ बच्चा बच्चीहरूले?
हो।
बाउ आमालाई त यसरी फाल्नुपर्ने रहेछ,
अनि
आमाको यत्रो नाटो देखाउनु पर्ने रहेछ, बाउको गर्लफ्रेन्ड देखाउनु पर्ने रहेछ भनेर सिक्ने होला नि त। त्यसो भएपछि बुहारीहरूले के सिक्ला?
हो,
छोरो नगरिदियो घर जान साथ आमा बाउलाई निकालिदिने भनेर सिक्ला। यो समाज त भाँडिन्छ नि त होइन।
भाँडिन्छ एकदम,
यस्ता नाटक चाहिँ नगर अब यही भन्दै बिदा लिन चाहन्छु।
त्यही भन्न चाहन्छु है। हस्, thank you so much sir.
ढोक दिएँ।